अनि एउटा के फिल्म कस्तो लागिरहेको दिलीप भाइले फेरि ठुलै पार्ला जस्तो लिएर हो। भाटा हेर्न, भाटा त्यहाँ त्यो गोज सोज तान्ला जस्तो छ एकैचोटि। ल जाऊँ तल। कोही जस्तो है गाई यो हेर्नु यहाँ। गोहीको ठोड जस्तो लाग्यो मलाई त्यो हेर्नु नि। अनि यहाँ माछा मारेको गाई। यो कन्स्ट्रक्सन वर्क भइरहेको छ। ओए ढुङ्गै ढुङ्गा खानेको त रिक्स छ यार। ऊ त्यो बाजे अलिक त सरे त हुन्थ्यो। यस्तो रिक्स छ हेर्नु न भनेको, त्यो त माथिबाट ढुङ्गा लाग्छ कि त्यहाँ। बवाल देखा ल हेर्नु, दाना हेरिदिने स्टाइल हेर्नु केटा।
ठुल्ठुलो दुइटा नाखाले म यतिकै बनाउँछु।
ओए
माले यो ठुल्ठुलो खान्छ नि होइन?
खाइहाल्छ नि भनेको के हुन्छ र ठुलो खानालाई। केटाहरूले घोङ्गी बनाउँछ कसरी हेरौँ ल।
माइली बोटेको गाइड छ नि फेरि, माइली बोटेको माइली बोटेले गाइड गरिहाल्छ नि। माइलोको गाइडमा हामीले भोलि
गाइडमा के भन्छ यसले?
गाइड के गाइड।
ल ल ल कला देखिँदैछ है, बिस्तारै बिस्तारै कला देखिँदैछ केटाहरूको। अँ तिहारी नि हेर्न गइदिउँ ल।
एक किलो परेको माछा होला यार, एक किलोको परेको माछा
वा अँ अँ पर्छ पर्छ, एक किलोको त्यही बाँकी छ त्यहाँ। चेपारे तिहारीमा एक किलोको पर्छ। ल घोङ्गी है घोङ्गी हो
तल नै गरिन्छ गोरो
छिटो। ओए यो हो नि त कला भनेको टिकारामको यार,
माइली आज माइली तल नै गोडिन्छ कि चिल्लो टिलिक्क टरेको जान्छ यो।
टिकारामको कला है। गोलाइ केटाहरूले नि अति उइ केटाहरूले नि अति गरे भनेको हेर्न, माछा थापे कि केटाहरूले कहाँ हो तिहारी खै सर्लक्कै निकाल्छ जस्तो है बामे बाम केटाहरूले निकाल्छ निकाल्छ जस्तो लाग्यो मलाई।
परेको होला
अब कहाँ हो कहाँ हो?
उता पर्न त परेको, त्यहाँनिर त फुइँ त होला ठुलो परेको क्या माइली यार।
फुइँ हल्ले अरे त्यहाँबाट चेपारेको थापे नि फुइँ हल्ले ठुलै परेको हुन्छ त। अनि राजकीय ऊ यहाँ त हल्ले गले गरे र
खाडा अड्केर
पौडी खेलेर जाने हो
अनि के जान्छ त?
गएर हो मा ट्यु लिएर आउनुपर्छ नि, बग्दै गएर सर र झिक्नु हुन्थ्यो नि, सही हुन्थ्यो नि साइकलको।
यत्रो होला नि ट्युब भनिदिन्छु मैले।
ल हाम्रो
साइकलको माइला त हुन्छ साइकलको।
कला देखाउन गइसक्यो हाम्रो कमल भाइ।
राम्रो भएको छ त।
बल्छी थाप्नु
बोल्छ के छैन माछा छैन
ठुलै तिहार थाप्नुपर्ने छ राति त्यहाँ। ओ त्यहाँ कला देखाउँदैछ तर कलामा त एउटा नि गला देखेको छैन मैले।
छैन।
चेपारे थापेरै झन् यहाँ चेपारेमा नि एउटा पनि देख्दिनँ त। ओए
एउटा छैन,
मागा के बोलेको त्यही परे त हुन्थ्यो एउटा। ओ यसमा चाहिँ परे जस्तो एउटा दुइटा। मैले खासै यसको यो जालको नि भविष्य चाहिँ देखिनँ।
आज पनि माछा खानै देखेर।
खोला जाऊँ भनेको भए त परिसक्थ्यो यार। मैले तिहारी ल्याउनु लाग्थेँ खोलाको लागि।
जान त ल्याइदिनु।
मेरो नयाँ तिहारी छ कि एक वर्ष अगाडिको तिहारी छ नि यहाँ। त्यो डेढौँले ए के अरे एक औँलीको जस्तो छ कि एउटा दुइटा पनि छैन ल रित्तै
एक दुईटा छैन, एउटा देखाएन माछा त।
इज्जतै घटाइदिने।
कल भयो बेकार स्विमिङ हान्ने मात्रै भयो।
सौरी पाउनु अरे के हाँस्दैन नि टिकाराममा चाहिँ। ला यार कस्तो घोङ्गी मात्र खानु पऱ्यो भनेको अब यार माछा छोडेर यार।
हाल त खतरा हान्ने त।
ए खेले खेले भाइले यस्तै खेल्ने माछा पऱ्यो त हुन्थ्यो त्यहाँ। त्यहाँ छोड्थ्यो कि यहाँ हेर्न लाइभमा हेर यहाँ के हो परेको क्या यार। ए त्यहाँ।
पनि भविष्य त
निलै हो।
निल खायो यार
अर्जेन्टिनाले बरु यस्तो खाँदैन होला है।
कुत्तो एउटा नभएर त।
है साजन, अर्जेन्टिनाले बरु यस्तो जिल खाँदैन होला, तर यहाँ खायो कि अहिले भनेको यार तयारीले। एउटा त झिक्छ क्या।
झन् त अस्ति ओब्रेको रक्सी खाइदिएन।
ओइ सोच्ने आज पऱ्यो होला नि एउटा न एउटा त त्यहाँ परेन भाइ एउटा नि।
अब भोलि खानु
ए खाइहाल्यो नि रक्सी त अब उब्रेको यहाँ एउटा ल, एउटा त परेछ, एउटा परेछ, रेकर्ड राखे।
हाँ?
बल ह
पाल्दिने पो भन्छ त।
पानी हालेर।
निकाल्दैन आन्ध्रबाट निक्लिएर पचहत्तर बनाइदियो।
एउटा चाहिँ इज्जत चाहिँ अलिकति भयो नि बसेछ।
ठ्याक्कै अर्जेन्टिनाले खायो जस्तो भयो।
अनि यहाँ आएपछि अँ क्या भन्दै अरे जेले फेरि
खै
आएर
ठ्याक्कै अर्जेन्टिनाले एक गोल खाए जस्तो भयो अरे चाहिँ एउटा मात्रै माछा परेको त। आज दिन सही थियो खोला जानलाई तयार थाप्नु।
जम्न त
अब अहिले जाने र अब
अहिले जाने?
ल यतिखेर त नि पाउने
अँध्यारो हुँदा
हात बदल्दा
अब नि जाने भने गइदिउँ एकछिन च्याट्ट जाने भए।
नापा त कपाल कति गएर
अब त्यही हो, आर्मी आउँछ कि आउँदैन भन्ने कुरो है।
र नापा त कति गएर
अहिले फेरि
रात पर्न आउँदैन अरू।
आउँछ नि त एउटा आयो भने त मुला फेरि थाहा नि कसरा लाग्छ भनेर।
पानी खेल्न सही
झ्याम्मै हो सर
त्यो त झ्याम्मै हो त कसरा।
खेल्न सही हुन्छ कि
भयो, छोड्नु न त्यसो भए।
जाने भए गयो कता खै एउटा माछा
के ल्याइदिनु त? छैन त नि।
भयो, यही चेपारे मात्र लगाइदिनु हुन्छ।
ए
यही हो यो हाम्रो चाहिँ एउटा कला गलामा बल्छी अड्केछ के हो उल्टो उल्टो भने क्या माछा नि यसरी उल्टो उड्ने हो कि त्यही भने मैले
कलरफुलवाला हो क्या
छोरा कहाँ छ त फेरि?
कस्तो छरा हो र के यस्तो शीतलको बेला छरा कहाँ हुँदैन र अब कस्तो कुरो गर्छ यसले।
होइन यस्तो थाप्ने
जम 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 गाई जाम। हाम्रो फेरि जाने प्लान त अन the स्पोटमा हो के। ए म त मेरोमा पो आइरहेको छु यार, अन the स्पोटमा हो गाई चाहिँ।
भयो तैँले चलाउनु
अब हामी चाहिँ चल्दिन लाग्यो, यहाँ डम्फेको फोन आइरहेको रहेछ है मलाई। अनि के छ नि आज बल माछा मार्ने जस्तो तयारी मेरो यहाँ मछुवारे खोला गइदिनु लाग्यो हामी अन the spot.
तेल त अब अलिअलि छल्याङ छल्याङ त सुने कहाँसम्म पुग्छ भन्ने कुरो ल।
हाँ भन,
छर्लाङ छर्लाङ गरे भने मजाले पुग्छ। छर्ल्याङ छर्ल्याङ होइन क्या, छलाङ छलाङ मात्रै गरे क्या।
हाँ भन।
पिट्दा मात्र।
हेलो, हामी त यता माछा मार्दै हो, जाँदैन म आज यार। ल ल ल
त्यहाँनिर रहेछ त नि।
के बस्ने फटाफट नबसेर झला।
मान्छेले यत्रो टाउको छ हेर्नु, त्यो ग्याप छ हेर्नु।
चल चल, म त बिचमै बस्छु कि जसले जेसुकै भन्यो नि म त बिचमै हो कि बस्ने। ओए ओए पर्खिन, बिचमा बस्छु कि।
हजुर।
कम छ कम छ। कला हेर्नु न यहाँ कला ढ्यान्टणे। उता ओए पछाडि त नरहेछ यार। ठ्याक्कै त्यो अनि एउटा के फिल्म कस्तो लागिरह्यो यार मलाई त, त्यो एउटा छ नि
बाटो दिन बाटो पछाडि एउटा
के एउटा फिल्ममा छ नि भस्मे डनको कि भस्मे डनको हिरो छ नि, त्यस्तै लागिरह्यो मलाई त। हो कि अनि क्यारेक्टर के त्यो लागि एउटा नि। यहाँ भित्र राख्ने, यहाँभित्र राख्ने, यहाँ टिकेर यहाँ हात्तीलाई दाना दिइराखेको रहेछ, बल छ ल।
बाइक राख्ने ठाउँ हो कि त्यो?
हात्तीलाई दाना चाहिँ यसरी दिने रहेछ गाइज, हेर्ने है बल देखा ल, हेर्न दाना दिने स्टाइल हेर्न केटा, दाना दिएको है, दाना दिएको हात्तीलाई क्या देखा है। कति खाने रहेछ मुठा टन्नै खान्छ क्या यार। सुरुमा यस्तो बल मुभमेन्ट देख्न पाइयो है, खुसी लाग्छ क्या यो हो नि त यार। जम जम यस्तो समस्या आयो कि हामीलाई यहाँ आएर। अब स्कुटीमा भइजा ओए खै त तयारी नि गोजीमा दुइटै हाले यस्तो समस्या आयो भने क्या
ए गणपति नम। म छ कि बज्दिनँ।
के भयो?
म डम्पिङ हान्दिनँ यसरी भनेको क्या, उता नि हाल्दै नि क्या। तर यो चाहिँ भएन कि भाइ, यो कि यो छ नि यो साइड साइडको कि है, यता नि सेफ्टी हाल्नु पर्ने थियो नि।
के यहाँ हो होइन, तर यो बनाएपछि हाल्छ होला नि त।
अँ यस्तोमा के पानी आ अहिलेसम्म मैले काहीँ नै हालेको देखेको छैन क्या यस्तो।
यत्तिको माथि उठाएको थिएन, अहिले उठाएको छ, राम्रो गरायो।
राम्रो त गरे, तर यता पनि सेफ्टी हालिहाल्नु पर्छ। कहाँ अस्तिको बाढीले त उतातिर त सोरिसक्यो त, अनि
उता त है अक्सफोर्डतिर त है
तलै जानु पऱ्यो नि, उहाँ हिँड्दै जानु पऱ्यो नि यार। कस्तो
जानै पऱ्यो नि अब, त्यो जबरजस्ती भयो नि अब के गर्नु। अघि के थियो बाइकमा बसेको होइन, गिरीलाई साजन दाइको पछाडिबाट घोचेको अरे क्या, भेन्टा मसँग भेट्दाखेरि बसेको थियो, त्यसको त भेटा नि नभेट्यो।
यहाँ बल्छ यो हालेको भएर हो कि स्कुटी लगाउनु मिलेको। कति माथि उठाउनु पाएको हो अझ यार। यसपालि अलिकति बढी नै बाढी आउला जस्तो छ कि, अवलोकन पनि त्यस्तै खान्छ सिचुएसन।
दुइटै गऱ्यो। दुइटै खाता हामी बल्छी।
जाम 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 जाम, ल ल ल ल,
खतरा ल्याएर छ बल्छी त होइन मैले। खै त्यो के हो फिसिङ रडमा हाल्ने खालको।
खोइ छैन
मैले अहिले यहाँ त फुकी।
पल्टेला पल्टेला दोस्त दोस्त
बाटो त अनि ओभर छ त नि।
दोस्त, साजन बिस्तारै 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 गाइज बिस्तारै। हाम्रो यस्तो risky risky move, risky move,
अब त यही पाइलामा हिँड्नु नि हुन्छ क्या, यही पाइलामा आउनु न।
risky move, को पल्टिन्छ अहिले यहाँ।
पाइला पाइलामा आउनु न, पल्टिँदैन क्या।
बिस्तारै बिस्तारै गाइज। ल माछा मार्नको लागि हामी यस्तो क्युरियस छौँ कि है, यसरी हिँड्नुपर्छ कि। गाह्रो छ गाह्रो छ गाइज हामीलाई।
अनि थाहा छैन त्यो यार।
लाटिया ओए ढुङ्गा त पहिल्यै गुल्टिन्छ त्यहाँ। यहीँ थाप्न लाग्यो टिकेर, टिकेर बल्छी त यहीँ पर्छ होला है, तैँ थाप्न ल थापेर आइज नि त, हामी चाहिँ जान्छौँ। ओ त बवाल छ यार, बवाल छ हौ खोलाई। वाउ वाउ,
चेपारी थाप्ने त यहीँ मिल्छ।
ल हाम्रो मछुवारा ग्याङहरू हेर्नु न यहाँ, यो हो नि त है, नेचुरल छ कि हाम्रो यहाँ। रनमती
सबलाई कुन त कुद्दो रहेछ त।
सबको लागि त एक घन्टा लिएर आएको नि। ल अस्ति हामीले यहाँ चाहिँ हाम्रो तेस्रो दिन हो यो, अब आज कति मारिन्छ है। फर्स्ट दिन हामीले बल माछा मार्थ्यो, सेकेन्ड दिन त जिरे हो, हात लगायो सुन्न, छवटा बाम भनेको थिएँ मैले त्यहाँ, तर छवटा बाम चाहिँ आफ्नै हो। अब अहिलेकोमा नि अहिले हामीले नि अहिले नि छवटा बाम त झुन्डाएर आएको हो आउन त, अब कतिवटा झुन्डाएर लाग्छ भन्ने कुरो अब त फेरि त है त। हाँसिसक्यो यहाँ प्रितम भाइ फेरि यहाँ नि यहाँ ठुलै माछा मार्ला जस्तो दुई तिनवटा बल्छी हालेर ल्याएको हो अहिले।
होइन किनकि माछा कहिले पनि पर्दैन।
के दिलीप भाइले फेरि ठुलै पार्ला जस्तो लिएर आएको हो, भाटा हेर्न भाटा त्यहाँ त्यो गोज सोज तान्ला जस्तो छ एकैचोटि।
यो त आङ्कुशी सानो त।
ल जाऊँ तलतिर जाऊँ न आइज,
अनि यसको त आङ्कुशी सानो त।
के भयो त नि, बवाल हुन्छ त नि। हाम्रो सगरमाथा, यो चाहिँ सगरमाथाको चुचुरोमा हामी तिनजना जाँदैछौँ। म चाहिँ निल आर्मस्ट्रङ चाहिँ भन्नु मिलेन, के अरे तेन्जिङ नर्गे चाहिँ आठमा निलाहरू पारिदिइसकेँ। अब यहाँ यसरी झन्डा लिएर यसरी चढ्दैछौँ हामी। ओहो आइपुग्यौँ हो सगरमाथाको चुचुरोमा आइपुग्यौँ है गाइज। हामी चाहिँ सगरमाथाको चुचुरोमा अब झरिदिनु पऱ्यो है, झर्दाखेरि मर्न पनि सकिन्छ, त्यही भएर
बरु फेरि भिरै होइन जाला फेरि।
सेफ्टीसँग झर्नुपर्छ।
हिउँ लास्टै गऱ्यो
ल केटाहरूलाई कस्तो लाग्यो त सगरमाथा चढेर झर्दा?
एकदम।
एकदम राम्रो लाग्यो? ल अजिब, ल अजिब त एकछिनमा लागिहाल्छ अहिले,
अजिब लाग्यो।
हिउँ चाहिँ च्यारप च्यारप
झन् त्यहीँ ठ्याक्कै त्यहीँ हाल्यो क्या ढुङ्गासुङ्गा। अब एकछिन त्यतातिर माछा मारिदिउँ भने के कस्तो छ वातावरण, नभए भने फेरि यहीँ आउनुपर्छ फेरि माछा मार्न त अहिले है। यहाँ थापिरहेको छ हाम्रो
राम्रो त सक्दैन।
दुईजना दाइहरूले चाहिँ थापिराख्नु भएको रहेछ। थाप्न त यहीँ, म त एकछिन त्यहाँ हेरेर जान्छु कि त्यता थाप्ने ठाउँ भने थापिदिन्छु त्यता, के कस्तो बनाउँदो रहेछ अझै है। ल्या मुजी थाप्ने ठाउँ त यार यस्तो च्याप्राक्कै सुकेर बसेको त गयो हो है, गएको ठाउँ हो यो ढुङ्गा त है, गएको ठाउँ हो कि हो?
हिँड्ने खाएर
अँ कोही जस्तो है गाई यो हेर्नु यहाँ, गएको ठाउँ जस्तो लाग्यो मलाई त यो। हेर्नु यहाँ के हो यो, गएको ठाउँ हो कि हो? काठ पो रहेछ माका भोसडी।
पानी छैन त्यो।
होइन होइन के हो गोही हो के हो, घुम्यो त काठ हो के हो? काठै रहेछ गाई। भविष्य डुबाइहाल्यो न त यहीँ थाप्नुहुन्थ्यो कि तयारी त यतातिर होइन हो कि नभए साजन है, यहीँ थापिदिनु हुन्थ्यो यस्तो यस्तो साइड साइडमा के
थाप्नु पो त गएर थाहा पनि हुन्छ नि।
यहीँ थापे हुन्छ नि यहीँ तयारी त। के गर्ने अनफर्चुनेटली गाइज अलिकति थाप्न चाहिँ नमिल्दा नमिल्दा जस्तो लाग्यो, तर बाम चाहिँ हामीले यहाँबाट थुत्दिन्छौँ अभियसली है, यो साइडबाट त्यहीँ थापिदिउँ है त।
मैले उतैबाट हाले क्या।
अँ टिप्परहरू हालेर रहेछ हो, के के बनाउँदो रहेछ अझै, सायद उठाउँदै होला यहाँबाट माछा कतिको मारिन्छ भन्ने कुरो। अब सेफ ल्यान्डिङ यहाँबाट पनि झरिदिनु पऱ्यो फेरि है, झर्न गाह्रो छ एकदम रिस्की मुभ हाम्रो यहाँ। ल हामी चाहिँ फेरि हाम्रो डेस्टिनेसन यहीँ हो कि। ल टिप्पर ऊ ए मेरो बल्छी हो भाइ, यो कसले झिकेर राख्दै यहाँ?
खै त्यो त
ल यो खुइ चाहियो क्या थोरै।
काटेर राख यो बल्छी, मेरै बल्छी हो कि यहाँ बल्ल भेटेछ कि मैले अड्केको थिएँ नि त। अब लगाएछ, अब चाहिँ माछा त मैले खासै देखिनँ। अब यहाँ बनाउँदै रहेछ, यसको चाहिँ देखाइदिनु पऱ्यो कार्यक्रम। हाम्रो यहाँ कन्स्ट्रक्सन वर्क भइरहेको रहेछ क्या, यही भएर चाहिँ देखाइदिउँ न। अब वा बन्दैछ बन्दैछ, यहाँ बवाल भइरहेछ। ल दिलीप भाइ गइसक्यो त्यहाँ। यो हाम्रो यो भरतपुर 26 हिरापुरमा हो न, के के हो माछा मार्न आएको हामी माछै नपाएर यहाँ टेन्सन भइसक्यो। सही ए हेमराज गयो।
म यसलाई उता अगाडि लड, यसलाई टाढा जाम लाग्यो, यसलाई मोटरसाइकल ल्याएर इन्जिन आउनु पर्छ।
यहाँ माछा मारेको गाए यो कन्स्ट्रक्सन वर्क भइरहेको छ। ओ ढुङ्गै ढुङ्गा खानेको त रिक्स छ यार। ऊ त्यो बाजे अलि त सरे त हुन्थ्यो, यस्तो रिक्स छ हेर्नु न भनेको, त्यो त माथिबाट ढुङ्गा लाग्छ कि त्यहाँ। अलि सर्दिनु न तपाईँ, अनि उडाइदिन्छ। अनि माछा मार्ने अब दिलीप भाइ हेट रिस्की ए रिस्की, धन्न सर्नुभयो, झन्नै लागिरहेको भनेको अघि बाजेलाई त्यो ढुङ्गा खाएको खाइछ उहाँ माथि यस्तो है। हट्यो टिकाराम भयो मेरो दोस्त, लाग्ला लाग्ला गयो गयो तर कतिखेर खाने रहेछ खै यार, खान त खा त्यहाँ दाइको। यहाँ बल्छी हेर्नु न, यहाँ खाइरहेछ क्या बल्छीमा चाहिँ रिक्स छ क्या, ढुङ्गा सुङ्गा खस्छ है होला। खै यार कतिखेर तान्ने रहेछ दाइले यार, दाइले तानेको भिडियो बनाइदिउँ भनेको टिकाराम यार।
बल्ल बल्ल
मन्दिर तल तल तल